कि कति रमाइलो सुन्दरै लाग्यो मलाई त त्यो हेर्दैमा। अब ठाउँ राजै हुन्,
यहाँ राजा चाहिँ राजै हुन्, पहिला राजा थियो, अब अहिले प्रजा।
छोरा हुन्। कति खुसी हुनुभयो के त्यो गीत देखेर सुनेर। मलाई त कस्तो मन पर्यो। फेरि त्यो कति राम्रो बुढाबारी बच्चा बच्ची मात्रै छन्, यहाँ के प्रगति हुन्छ? प्रगति के पनि हुँदैन। यहाँ छँदा पनि छैन। यहाँ बसेर अलिअलि शान्तिमा जागिर खाएर नि मान्छेलाई गाह्रै छ।
नमस्कार, हजुरलाई जुम्लामा स्वागत छ।
Thank you. तपाईँको नाम?
पञ्चकली बुढा। अनि हजुरको नाम?
हृदयेन्द्र विवेक
नाम चाहिँ सुनेको एकदमै खुसी लाग्यो हजुरसँग भेट्न पाएँ। आजै आउनु भएको र?
आजै आएको।
प्लेनमा आउनु भएको? प्लेनमा आउँदाखेरि हल्लाएन र?
एकदम हल्ला, अलि लास्टतिर, तर
हल्लाउँछ नि यो डाँडातिर।
त्यो अलि टर्न भएपछि चाहिँ अलि हल्ला रहेछ।
हजुर, हल्लाउँछ। अनि ऊ चाहिँ हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन अग्लो भवन छ नि, त्यो चाहिँ हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो।
त्यो चाहिँ नि त्यो माथि सोलर पनि राखेको रहेछ सोलर।
हजुर हजुर। त्यसमा चाहिँ हाम्रो जुम्ला मात्र नभएर विभिन्न जिल्लाबाट चाहिँ यहाँ आएर उपचार गराइराख्नुहुन्छ।
हजुर।
अनि उता चाहिँ हाम्रो माथि डाँडामा देखिरहेछ नि टावर जस्तो सेतो सेतो।
ऊ त्यहाँ माथि के हो त्यो चाहिँ?
हजुर, त्यो चाहिँ हाम्रो यो जुम्लाको लागि चाहिँ यो नेट्रोको सुविधा, त्यो नेट्रो राखेको।
ए नेटवर्क
र अर्को चाहिँ हाम्रो त्यहाँ धर्म संस्कार अनुसारको चाहिँ यो मेला लाग्छ हाम्रो, जुन भदौमा लाग्छ। जुम्लाको म्याक्सिमम् मान्छेहरू त्यहाँ हेर्न जानुहुन्छ, बस्ने गरेर जानुहुन्छ। अनि उता डाँडामा हिमाल देखिन्छ नि यो परेको, त्यो चाहिँ हाम्रो कान्जिरुवा हिमाल।
पछाडि।
यहाँबाट चाहिँ एउटा हिमाल मात्र देखिन्छ। अब हजुर यहाँबाट जानुभयो भने चाहिँ रारा जाने, उता डाँफे लेक भयो होइन।
म गइरहेको छु।
हजुर, अब हाम्रो यता गयो भने डोल्फा जाने यही लेकबाट नै हो, त्यो देखिरहेछ नि, त्यो डाँडाबाट जान्छ डोल्फा।
ए
अनि म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु।
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा, कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज, कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। हाम्रै सिजाद्वारा, हाम्रै सिजाद्वारा, खास भाषाको उद्गम स्थल, हुन्छ कठैबर, हुन्छ कठैबर, राज्यको सौतेनी व्यवहार, हुन्छ कठैबर, हुन्छ कठैबर, राज्यको सौतेनी व्यवहार। कस्तो लाग्छ हजुर, बुझ्नु भएर?
एकदम राम्रो। तपाईँले आफूले आफै लेख्नुभयो?
यो शब्द मैले आफै लेखेको।
ए आफै लेख्नुभयो?
हजुर, यो लय चाहिँ होइन, शब्द चाहिँ आफै लेखेको।
ए राम्रो गाउँदो रहेछ तपाईँले।
हजुर, हजुरसँग भेट हुँदा चाहिँ गाउनु मन लाग्यो अनि सो गाएको। जुम्ला आउनु भएको छ होइन, सबै ठाउँ घुमेर जानु।
हाम्रो
कति राम्रो कि कति रमाइलो सुन्दरै लाग्यो मलाई त त्यो हेर्दैमा। अब ठाउँ राजै हुन्,
यहाँ राजा चाहिँ राजै हुन्, पहिला राजा थियो, अब अहिले प्रजा।
छोरा हुन्। कति खुसी हुनुभयो के त्यो गीत देखेर सुनेर। मलाई त कस्तो मन पर्यो। फेरि त्यो कति राम्रो।
हजुरले अहिले देख्नुभयो कालीकोटले जुम्लालाई सामिनी पारेको खासमा। कालीकोट बाटो अप्ठ्यारो छ, अनि त्यहाँबाट सामिनी भयो। जुम्ला भने तपाईँको स्वर्ग जस्तै मान्नु न। अनि फेरि प्लस चाहिँ अहिले के भयो भने ठ्याक्कै अब जुम्ला जिल्ला पनि प्रमोट हुँदै गइरहेको छ नि त। कसैले त्यो हितेन्द्र शाह त्यो राजाको पनि गयो, अनि त्योभन्दा अगाडि त्यो जुम्ला अब
फेरि कस्तो राम्रो देखाएको भने
होइन, हाम्रो नेपालको ठाउँ राम्रो छ कि जता पनि राम्रो छ, हाम्रो आफ्नो ठाउँ पनि राम्रो छ, नुवाकोट
अब अब चाहिँ अब
होइन,
पनि राम्रो छ।
अब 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 के भयो भने
होइन त्यो हो, आफ्नो आफ्नो
देश चलाउने नबुझ्या हो कि मान्छे?
अब हाम्रो के भने
नभए सबै हाम्रो त नेपाल त राम्रो छ तपाईँ।
अब हाम्रो बाँसुरी सरले
देश चलाउनेले त डुबाइदियो त्यो सबै।
त्यो पञ्चकली बुढा छन् नि गीत गाउने, त्योमा उहाँले ल्याउने भन्ने कुरा
अहिलेका
भएन,
काठमाडौँमा उहाँले ल्याउने।
होइन, मैले
अर्को अपलोड गर्नु थियो।
पञ्चकली बुढा नाम हो त्यो गीत गाउने नानीको।
पञ्चकली रहेछ।
ए त्यो नानीले त्यो बिचरा दुःख पाइरहेको थियो के, ओहो यो क्षेत्रमा सङ्घर्ष धेरै गर्नुपर्ने रहेछ, ठाउँ माहौल नै नभेट्दो रहेछ भन्दै गरेको मैले अन्तर्वार्ता हेरेको थिएँ कि।
राम्रो गाउँदो रहेछ तपाईँले।
अनि त्यसपछि चार त्यस्ता गीत रेकर्ड सेकर्ड हामी एउटा होइन 100वटा गरेर दिन सक्छ, अगाडि बढाउन। अब सङ्गीत क्षेत्रमा म 9 वर्ष 10 वर्ष हुन लाग्यो, त्यो गीत सिकाउने फेरि अब हामीले एउटा उहाँलाई साथ सपोर्ट त मजाले दिन सकिन्छ नि भन्ने तरिकाले मैले
होइन त्यो त अब
त्यो गर्नु पऱ्यो। अनि यहाँ अब उहाँ हामी ल्याउने कुरा छ, अहिले ठ्याक्कै फिक्स भएको छैन, त्यो ल्यायो भने हामी यहाँ भेटाउँछ हजुर त्यो बहिनीलाई, हुँदैन?
ठिक छ, ल एकदम राम्रो।
धेरै खुसी लाग्यो के अब भेट्न कहाँ
त्यही त, अहिलेसम्म गरेका काम सबै उदारमूलक कार्यक्रम छ, अहिलेसम्म गरेका काम सबै राम्रो छ। अब यस्तै राम्रो राम्रै गर्दै जानुहोस् के मेरो चाहिँ भनाइ।
गर्नु परेन भन्ने हो।
है, किन भन्दाखेरि अब बिचरा हेर्नुहोस्
पर अहिले त यहाँ बुढाहरू सबै युवा युवती देश पलायन मात्रै भएका छन् सबै होइन। अब नेपालमा काहीँको प्रगति छैन छैन,
गाउँमा मलामी जाने मान्छे पाउनु छोडिसक्यो, गाउँमा मलामी जाने मान्छे छैन अङ्कल।
छैन, अब सबै बुढाखाडा छन्, अब
कहाँ बाबाआमा बुढाबारी बच्चा बच्ची मात्रै छन्। यहाँ के प्रगति हुन्छ? प्रगति के पनि हुँदैन। यहाँ छँदा पनि छैन। यहाँ बसेर अलिअलि शान्तिमा जागिर खाएर नि मान्छेलाई गाह्रै छ होइन।
ठिक छ, अब
त्यस्तो हो भने अब नेपालमा केही छैन भन्न त मिल्दैन, तरिका नआउने बाटो नदेखे हो, त्यो अवसर हामीले दिलाउनु।
धेरै छ।
सम्पूर्ण चिज छ, मान्छेले सदुपयोग गर्न सकेन।
यो सबै गराएको यो सरकारले बिगारे हो, मलाई चाहिँ यो लागेको छ क्या,
राज्यले यो सरकारले
अब
राज्यले बिगारे हो।
त चलाउने बुझ्न नसके हो।
यसो गरेर बाँकी अब हामी लाग्यौँ, किन पानी पनि पर्नु लाग्यो। अनि के हो भने त्यो बहिनी हामी ल्याउने कुरा छ, आयो भने हामी यहाँ भेटाउँला है।
हुन्छ हुन्छ, लिएर आउनु।
ठिक छ, हुन्छ,
ल अहिले हामी लाग्यौँ, अब रात पऱ्यो।
ठिक छ,
Ready action.
भेटौँला नि होइन, जानै पर्यो के भने
ल ल, अब जानै पर्यो, अब पानी पर्नु आयो, अब के गर्ने
त्यही त होइन।
छिटो घर जानु,
के भने अरे बाबु?
छिटो छिटो घर जानु, पानी पर्न आँटिसक्यो, काठमाडौँ पुग्ने बित्तिकै फोन गर्नु है।
हो ल ल ल ल ओके,
तपाईँको पनि बित्तिकै फोन गर्नु है।
हाम्रो बानी ट्यालेन्ट छ फेरि,
ल बाई बाई, ल बाई। ए ल काठमाडौँ जानु नि छिटो, छोरो त गजब छ त।
ऊ त ट्यालेन्ट
काठमाडौँ जानु रे, अनि पानी पर्न लाग्छ अरे, फोन गर्नु रे गएर।
पुग्ने बित्तिकै फोन गर्नु।
कस्तो ठुलो मान्छेले बोले बोले। ल ल ल
ल है। ल।
ल बाई गर्दै अङ्कललाई।
ल भाइ,
ल बिस्तारै लाग्नु होला, हामीहरू गयौँ। ल लागिहाल्नुहोस् तपाईँहरू अब है।
ल ल हुन्छ अङ्कल, हुन्छ ल। अब नमरी बाँचे कालले साँच्चै फेरि भेटौँला नि।
यो अभियान जसरी हुन्छ सहितको तपाईँको भनाइ एकदम राम्रो छ, भनाइ राम्रो छ।